राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सत्ता बाहिर बस्नुपरे जेल गइन्छ भन्ने डरले एमाले–कांग्रेस गठबन्धन टिकिरहेको दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देहीको आयोजनामा मंगलबार भैरुवामा भएको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 रूपन्देही क्षेत्रीय कार्यकर्ता भेलामा बोल्दै लिङ्देनले दुई ठूला दलका बीच स्वार्थ नमिल्दा सरकार ढल्छ जस्तो गरे पनि सत्ता बाहिर हुँदा जेल जाने डरले बाँधिएर बसेको दावी गरे। लिङ्देनले एमाले र कंग्रेसमा हिजो गरेका कमी कमजोरी र गल्तीका कारण जेल जानुपर्ने अवस्था आउँदैछ भन्ने कुरामा ढुक्क भएको बताए। लिङ्देनले जेल जानुपर्छ भन्ने डर भएपछि पनि अझै गल्ती दोहोऱ्याउँदै आएको जनाए।
अहिले कांग्रेस एमाले जस्तो पार्टी मिलेर सरकार चलाउनु पर्ने दिन आयो। तपाईँहरूले कहिले काहीँ सुन्नुहुन्छ कांग्रेस र एमाले झगडा गरिसके सरकार ढल्छ रे ढल्छ रे भन्ने सुन्नुहुन्छ, होइन? अनि त्यो ढल्ने राख्ने कुरामा के कुरामा मिल्छ? उनीहरू आफ्नो स्वार्थ नमिल्दा अहिले सरकार ढल्छ जस्तो गर्छन् र अन्तिममा यो सरकार तलमाथि भयो भने तपाईँ पनि जेलमा हुन्छ, म पनि जेलमा हुन्छ। अब यो सरकार ढल्यो भने हामी सरकारबाट बाहिर बस्नु भनेको अब जेलमा जानु हो भनेर एकले अर्कालाई डर देखाएर उनीहरू यसरी बाँधिएर बसेका छन्। अब कांग्रेस एमाले सत्ता बाहिर भयो भने जेलको हावा खानुपर्छ भन्नेमा पुगेको छ।
राप्रपाका उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य ध्रुव बहादुर प्रधानले नेपाली जनताको स्तर वृद्धि, नेपालको समृद्धि विकास पार्टीको मूल एजेन्डा भएको बताए।
हामीमा एउटै कुरा, हाम्रो मुलुकलाई, हाम्रो नेपाललाई जोगाउनु छ। नेपालीको स्तर वृद्धि गर्नको लागि, यसलाई समृद्ध बनाउनको लागि, यसको विकास गर्नको लागि, यसको चिन्तन परिवर्तन गर्नको लागि, यसको संस्कृतिलाई बचाउनको लागि पनि हाम्रो जिम्मामा पर्छ। त्यो कठिन जिम्मेवारी, त्यस्तो पार्टी हामीले जोइन गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हामी लिएर हिँडेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देहीका सभापति सागर प्रताप राणाको अध्यक्षतामा कार्यक्रम भएको थियो। कार्यक्रममा स्थानीय नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो।